Hello hello, good morning and नमस्ते। Welcome back to my YouTube channel. यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आजको भ्लग पनि मैले चाहिँ स्टार्ट गरिसकेको छु। अब खोरहरू सबै सफा गरिसकेँ। अनि त्यसपछि आज चाहिँ कोदो रोप्नुपर्ने छ साथीहरू। कोदो त धेरै छैन, पोहोर चाहिँ धेरै रोपेको थियो। यसपालि नरोप्ने भनेर बसेको, त्यही पनि थोरै बिउ राख्नु भएछ मम्मीले है। अनि त्यही भएर कोदो रोप्न जानु लागेको। अब सबैभन्दा पहिला चाहिँ अब म भ्लग चाहिँ बङ्गुरलाई दाना हालेकोबाट स्टार्ट गर्छु, किनभने मैले अब बङ्गुरलाई दाना हालेको छैन नि त, खोर मात्रै सफा गरेर बसेको छु। भिडियो हेर्दै गर्नु होला है त। पाठाहरू चाहिँ आज 23 दिनको भयो अनि यति ठुल्ठुलो भइसक्यो साथीहरू। त्यसपछि आएर यसको पनि यस्तो भइसक्यो। माउ चाहिँ बिचरा घटेर यत्रो यत्रो भइसक्यो, के गर्नु है, दाना पेले पनि बच्चा धेरै भएपछि। अनि त्यसपछि यसले अझै मम्मीले झिझाइरहेछ, सबै त्यतातिर बसिरहेछ। यो पनि घटेर सानो भइसक्यो, के गर्नु है, दाना पानी गर्दा गर्दै पनि अब यो चाहिँ ब्याउनु लाग्छ। अनि त्यो पल्लो अलिक सानै छ, अब यस्तै त हो नि होइन, व्यवसाय गर्दै जाँदा। अब मैले चाहिँ दाना हाल्नुपर्ने हुन्छ बङ्गुरलाई साथीहरू। अनि हामी चाहिँ बङ्गुरलाई दाना चाहिँ है, यो चाहिँ के भन्छ अरे, कुखुराको आन्द्रा ल्याएर यसरी पकाउँछौँ होइन। अनि त्यसपछि आएर यो चाहिँ होटेलहरूबाट ल्याएर दाना यसरी पकाउँछौँ। अनि अब हामी यो रोप्छौँ नि त, के भन्छ अरे, पिरालो भन्छौँ, कसैले कर्कलो भन्छ होइन। त्यो चाहिँ आफूले रोपेको पकाएर राखेको, पानी पसेर हिजोको पानी धेरै ठुलो परेर कि साथीहरू। अनि त्यसपछि आएर चाहिँ अनि हामी यो पार्टीको भात यसरी ल्याएर राख्छौँ ड्रम ड्रममा होइन। अनि त्यस मैले चाहिँ सबै काम सिध्याएँ। अब बङ्गुर खोरको यताउताको चाहिँ अझै गाई ठाउँको बाँकी नै छ। अब म चाहिँ खाना खानुपर्ने हुन्छ भन्दा पनि मैले चाहिँ तरकारी बनाउनु छ। मम्मीले खाना बनाइसक्नु भएको छ। अब म चाहिँ तरकारी बनाउँछु अनि त्यसपछि खाना खाएर गाईको ठाउँमा पसेर अनि कोदो रोप्नु जानुपर्छ। अब चाहिँ खाना स्टार्ट गर्दैछु। आज चाहिँ बङ्गुरको मासु अनि साग पकाएको छु मैले। भात खानु पहिला। साथीहरू, मैले चाहिँ अलरेडी खाना पनि खाइसकेँ। कति धेरै खाना खाएको क्या आज मैले, एकदम मिठो भएको थियो। अनि त्यही भएर अब चाहिँ कोदो रोप्नु जानुपर्ने हुन्छ। मेरो धान पनि यति अग्लो भइसक्यो, गोड्नुपर्ने। कति धेरै धान छ मेरो है। ओहो, धान चाहिँ गोड्ने बेला भइसक्यो छोरी। साथीहरू, धान पनि गोड्नुपर्ने। यति अलिकति भए पनि रोपेको थिएँ बाँझो मारेर। हामी चाहिँ धानको के अरे कोदोको बिउ लिन गइरहेछौँ छोरी र म। छोरीको सुरुवाल चाहिँ जहिले खतरा हुन्छ, एकपट्टिको माथि एकपट्टिको तल। अब हाम्रो युट्युबको नाम चेन्ज गर्नु पर्ला जस्तो छ है छोरी। साङ्केन फ्यामिली भ्लग राखेको, अब साङ्केनको गाउँले भ्लग राखौँ ल, हुन्छ? के छ अरे त्यहाँ भन त फेरि? फिस होइन नि, त्यो फ्रग हो। हाम्रो कोदोको बिउ चाहिँ यहाँ छ, मम्मीले उखालिराख्नु भएको छ। अब म बारी हाल्छु। साथीहरू, म चाहिँ कोदोको बिउ लिएर आउँदैछु। अब चाहिँ हामी कोदो रोप्ने ठाउँ बारीमा पुग्न लागेको छु। अब गाउँमा बसिसकेपछि के के काम गर्नुपर्ने हो, गाह्रो छ हामीलाई। अब बारीमा गएर फेरि झारो खुल्नुपर्ने छ। मेरो कोदो रोप्ने बारी यस्तो छ, झारो खुलेको छैन, ढोड मात्रै काटेको। कतिखेर कोदो रोप्ने होला? ओ my God, ओ कोदोको बिउ आइसक्यो। मैले चाहिँ यति हाते गरेर झारो खोलेर राखेँ। अब कोदो रोप्नु स्टार्ट गर्ने। अनि कोदो रोप्नुलाई पनि अझै ढोडो खोल्न बाँकी छ। अब ढोडो खोल्छु म चाहिँ। साथीहरू, हामी चाहिँ आज कोदो रोप्दैछौँ, अब सुरु गरेको छौँ। कहिले भन्नुहुन्छ नि भदौको 11 गते आज। छोडै छोडै मम्मी चाहिँ रोप्दै हुनुहुन्छ, म चाहिँ खन्दैछु।
झगडा
साथीहरू, हामी चाहिँ कोदो यसरी रोपेर यहाँ आइपुग्यौँ।
म चाहिँ गफ गर्ने मात्रै हो, मेरो चाहिँ आज मेकअप खराब हुन्छ भनेर है एकदम जोगिरहेको छु। लुगाहरू पनि राम्रो राम्रो लगाएको छु, कपालहरू पनि राम्रो राम्रो बुढाले बाँधिदिनु भएको छ।
साथीहरू, हाम्रो खाजा आजको हाम्रो बोटमै केरा पाकेछ अनि भाइले चाहिँ टिप्नु भएछ। अब कोदो रोप्न सक्नु लाग्यौँ अनि हामी चाहिँ डिउ पनि खान लाग्यो। हामीले अब कोदो रोप्नु सक्नु लागेको छौँ है साथीहरू, बसेर हामी डिउ खाँदैछौँ।
वृद्धको मै झन् फेरि सानो हो भए पो।
तेरिका हामीलाई यति पनि धेर हुन्छ नि हौ, कस्तो कुरा गर्नुहुन्छ यार। कोदो रोपाइ सिद्धियो साथीहरू, यो चाहिँ लास्ट हो। हाम्रो खासै कोदो रोप्ने उद्देश्य चाहिँ होइन यसपालि। हामीले मम्मीले बिउ राखिहाल्नु भएछ र अनि यति चाहिँ रोपियो। यो पनि भदौको 11 गते भन्नुहुन्छ भने चाहिँ साथी आज चाहिँ अनि अब यति एक गरा रोपेको। कोदो पनि खासै चाहिएको छैन, भैँसीलाई घाँस गाईलाई घाँस भयो भने हुन्छ। कोदो त हामीले पोहोरकै खाएको छैन क्या, पोहोरकै सिँगै छ। ढिँडो खानलाई चाहिँ नयाँ कोदो चाहिन्छ। साथीहरू आजको भिडियो चाहिँ यति नै। अनि म चाहिँ दिनभरि खन्दा खन्दा कस्तो पसिनै पसिना आएको छ है। अनि हाम्रो कोदो रोपाइ पनि सक्यो, धेरै कोदो पनि रोपेको होइन। अनि त्यसपछि यो भिडियो चाहिँ अब तपाईँहरू हेर्दै गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला।